बालेन शाहलाई के भन्छु भन्दाखेरि यो युवा पुस्ताले गर्न खोजेको काम चाहिँ एकदम राम्रो छ। यो कार्यलाई चाहिँ कुनै पनि राजनीतिक दबाबमा या कुनै पनि कोही व्यक्तिको प्रभावमा परेर चाहिँ नरोकिनु होला। तपाईँले बिहानदेखि बेलुकासम्म मास्क लगाएर बस्दाखेरि कस्तो हुन्छ, खोलालाई कस्तो भइरह होला, खोलालाई चाहिँ ओपन गर्नु पर्यो। काठमाडौँ महानगरपालिकापट्टिबाट सम्पूर्ण जनताहरूको उहाँ बालेनको समर्थनमा छौँ।
महानगरले पटक पटक नापिएको, महानगर र उहाँहरूको बिच धेरैचोटि कुरा पनि भएको, म आफै पनि कतिपय कुराहरूमा संलग्न भएको र अहिले यो जुन खरे छ, खरेलाई चाहिँ खोल्ने र हिजो अस्तिको जुन डुबान थियो त्यो डुबानको जनताको घर घरमा पानी गइरहेछ। उहाँहरूको साइड अल्गो छ, यतापट्टि महानगर साइड गहिरो छ। उहाँलाई चाहिँ त्यो खरे खोलेपछि चाहिँ बाटो समस्या हुन्छ भनेर उहाँले चाहिँ न्यु खोजेको अवस्था हो, कानुन हातमा लिन खोजेको अवस्था हो। त्यो कुरा मैले बुझाएको छु। एउटा कुरा के हो भने नाप्नलाई अहिले पनि हामी तयार थियौँ र हाम्रो जनप्रतिनिधिले कुरा गरिरहनु भएको छ। जनप्रतिनिधिले कुरा गरेर नाप्नलाई अहिले पनि तयार नभएको अवस्था हो। उहाँ अब बुढानीलकण्ठ नगरपालिका कुरा गर्दै हुनुहुन्छ, कुरा गरेर जनप्रतिनिधिले हामीले जे भन्नुहुन्छ त्यही अनुसार जाने हो हामी। तर हामी यहीँ आफ्नो सिमाना बस्छौँ, खोल्छौँ हामी।
बाटो नगर विकासले पनि पहिला बाटो कायम गरेको हो, खोला निर्धारण भइसकेको छ। अब यसलाई बाटो निकाल्नलाई कुनै अवरोध गर्नु उपयुक्त थिएन।
भनेपछि पहिल्यै सहकार्य भएको थियो तपाईँहरूको यो कुरामा?
हो, भएको थियो।
अघि जनप्रतिनिधिहरू आएर त किन हानाहान यहाँ लुछाचुँड भएको थियो त?
अब
उनीहरू आएर पनि सही गरेको छ।
डोजरको चाबी खोसियो, हानाहान भयो, के भएको हो त्यो खासमा?
यता सुन्नुहोस् न, तपाईँले किन खोज्नुभयो भनेर सोध्न तपाईँले मलाई सक्नुहुन्छ, अर्को जनप्रतिनिधिले किन खोज्नुभयो भनेर मलाई सोध्नुभयो भने मलाई के थाहा हुन्छ?
सहकार्य भएको भए त त्यस्तो सिर्जना हुँदैन थियो नि त, होइन?
त्यो कसै सहकार्य भएपछि किन त्यसलाई पालन गर्नु भएन, त्यो पनि उहाँलाई सोध्नुहोस् न, किन पालन गर्नु भएन भन्ने
झडपको
वडा अध्यक्ष बसेर पनि सही गरेको छ।
कुरो मैले बताउने होइन नि। यहाँ के अरे सबैजनाले भन्नुहोस्, यहाँ आएर बालेन शाहले हिँडिदिनु भयो भने हामी खोल्न दिन्छौँ भन्नुहुन्छ भने बालेन शाह हामी बोलाइहाल्छौँ नि।
यहाँको जनप्रतिनिधिले खोजिरहेको छ नि त।
त्यो त त्यो हो नि, काम सुरु गर्नुपर्छ, गर्नुपर्छ।
अब के हुन्छ त? काम सुरु हुन सक्छ त आज? आज हुन्छ त? कसरी गर्नुहुन्छ? यहाँ विरोध भइरहेको छ।
भएन भने त्यहाँ भएन भने यताबाट डोजर लगाएर यतापट्टिको गर्नलाई म आफू बसेर गराउन सक्छु।
यो सातकोले गरेको छैन, यो माथि छकोले आएर गरे।
किनभने यहाँ हामीले सबैसँग सहमति गरेर खोलाको सिमाना निर्धारण गरेका छौँ। माथिको जसरी बगेर आए पनि अहिलेसम्मको माथिको समस्या जे भए पनि 7 नम्बरलाई क्लियर गरिसकेपछि माथिको पनि आधार बन्न जान्छ।
डोजर आतंक बन्द गर, महानगरको डोजर फिर्ता गर।
यसरी जनता खुसी हुँदैनन्। जनताको विकास गर्नका लागि नागरिकका पनि आवाज सुन्नुपर्छ। दुईपट्टि सीमाको चाहिँ विवादलाई चाहिँ मेयर बस्नुपर्छ, सल्लाह गर्नुपर्छ, समन्वय गर्नुपर्छ, त्यसपछि यो काम गर्नुपर्छ।
महानगरको डोजर फिर्ता गर, महानगरको डोजर फिर्ता गर, शान्ति सुव्यवस्था कायम गर।
हामीलाई विकास के हुनु पर्यो भन्दाखेरि जस्तोसुकै ठुलो काम गर्दाखेरि पनि एउटा चिठी हुनु पर्यो, बैठक हुनु पर्यो, टेबल टक हुनु पर्यो, सबको सहमतिमा काम गर्नु पर्यो। यो म बाघ भएँ भन्दैमा स्याल जबरजस्ती अट्याक गर्न पाइँदैन। यो सामाकोशी जस्तो होइन, उसको एरिया उता हो, यो एरिया उता हो, छुट्टै छुट्टै हो।